बाजा सङ्ग्रहालय कस्तो राम्रो ल। ओम नमो नारायण नमो नमः। कस्तो राम्रो, कति राम्रो बनाएको। यहाँ खिच्न पाउँदैन होला है, भित्र खिच्न पाउँदैन होला है।
पानीको दाग नै छैन नि त।
विद्यार्थीको रु 100 भनेर लेखिरहेछ त। कस्तो कस्तो पुरानो सामान रहेछ। यहाँबाट माथि गएपछि यस्तो यहाँ, वाह कस्तो राम्रो राम्रो, वाह कस्तो राम्रो बाजा, वाह कस्तो राम्रो राम्रो सामान हो। सुदूरपश्चिम।
अब चाहिँ बिहिबार साह्रै
रेकर्ड छ, रेकर्ड गर्नु भएको छ
रेकर्ड छ।
मोबाइलमा, त्यो रेकर्ड हेरेर राख्नुहुन्छ, गर्नु राम्रो छ।
अनि अब कहिले चाहिँ
पछि तपाईँहरू बुढी हुँदाखेरि हाम्रो हजुरआमाहरूले चाहिँ गाएको गर्नुहुन्छ।
यसको नामहरू के छैन त यहाँ त।
फोटो नयाँ नयाँ नै छैन, पुरानो छ। कति पुरानो हुनुहुन्छ।
यो त किसन सिजापति भनेको छ होइन।
कस्तो राम्रो बुट्टा हो।
मैले भने किसन सिजापति भन्ने छ क्या, त्यसको स्वरको त्यो स्वरमा हार त्यो एकदम त्यो छ, याद राम्रो छ।
ढ्याङ्ग्रो रहेछ यो चाहिँ, ढ्याङ्ग्रो। यसको नाम के रहेछ? के हो यो?
यो केटाको छ नि, अहिले त अलि स्वर फाटेको छ होइन, त्यसो पहिला पहिला उसको अगाडि एकदम मिठो छ क्या। त्यसो अघि
कस्तो राम्रो डिजाइन,
त्यो हे भन्ने हा भन्ने त्यसमा छ। अर्को चाहिँ उसको के अरे मनमाया गर्ने होइन,
यस्तो खालको टाइपको यस्तो राम्रो। सुन्दर सुदूरपश्चिमको मारुनी नाच रहेछ यो चाहिँ। यस्तो राम्रो डुगडुगी, गरुड घन्टा भन्ने यस्तो। कृष्ण भगवान्ले कसरी कोरेको होला है।
अहिले त त्यो मनमाया भन्ने अगाडि हे भन्छ नि, अरू युनिक छ। अब यहाँ त श्रीराम अधिकारी भन्छ कि है, अनि त्यो उनीहरूको स्वरको अगाडि छ, तपाईँले अहिले स्टडी गर्नु त्यो अगाडिको छ नि, अलाप भन्छ नि, अलाप होइन, त्यो लोकगीत गाउनेहरूको चाहिँ स्वरको पाटा तिनीहरू तिन चारजना मैले स्वर गरेको छैन होइन, सप्तराम उतातिर अगाडिको त्यो अलापलाई राम्रो छ।
सारङ्गी,
त्यस्तै अब गीतहरू छ, गीतहरूको त्यो चाहिँ अलापको रूपमा चाहिँ अब योग्य अब चाहिँ शब्दहरूभन्दा अलापलाई चाहिँ पहिला बानी बसाउनु
यसको डिजाइन कस्तो राम्रो।
बाजाहरू विभिन्न प्रकारको बाजा रहेछ। सारङ्गी चाहिँ पुरानो पुरानो सारङ्गीहरू कस्तो राम्रो बनावट हुन्छ कि। यसको बुट्टाहरू कति ठुलो डमरू। ल, यो चाहिँ कस्तो धेरै रहेछ बाँसबाट बनेको। यो यसको नाम के हो लेखेको चाहिँ छैन।
डान्सको बेलामा अनि पछि त्यो टाइमिङमा त्यो चस चस गरेर डान्सको मुद्रा बन्ने त्यसरी गरेर हामीले लास्टमा त्यो गऱ्यो। त्यसपछि पछि प्रोग्राम सबै बन्द गरेको त्यो चाहिँ अहिलेसम्म कसैले गराइदिएको छैन।
त्यसलाई अलिकति हेर्नु कसरी हुन्छ। अनि के छ भन्नु त कुराकानी अलिकति छोटो छोटो गरौँ, म फेरि त्यहाँ
के भन्नु, उनीहरू चाहिँ अब यहाँ प्रोग्राम गर्ने।
के हो के गर्नुहुन्छ है, स्वदेशी के छ भने मान्छेलाई थाहा हुन्छ क्या।
हजुर।
अब कतिपय ऱ्यान्डम थाहा हुन्छ मलाई, जस्तो चाहिँ तपाईँ मैले कसैले भनेर म अर्घाखाँची भन्दा अनि त्यो कोही स्कुलको नाम थाहा हुन्छ नि, स्कुलभन्दा कहाँनिर घर तपाईँ भन्दाखेरि म नगए पनि त नोटिस हुन्छ नि। अनि त्यो मान्छेले अपनत्व गर्छ कि उसले आफ्नो कुरा गर्नुपर्छ कि। त्यसले गर्दाखेरि रिसर्च भनेको चाहिँ कसो भने चाहिँ हामीले एकदम उसँग पनि फ्रेन्डली हुनुपर्छ क्या, मित्रता हुनु पऱ्यो क्या। र कसैले ओकल्दैन क्या होइन, कसैले पनि कसैले केही गर्दैन, तर हामीले उसँग मित्रता गर्नु पऱ्यो। लेस ब्ल्याङ्कले के गरेको छ भने अमेरिका हाम्रो एउटा लाइटनिङ हपकिन्स भन्छ ब्लुजको बारे एउटा फिल्म देखाउँछ, फर्स्ट फिल्मको 11मा उसले चाहिँ 6 महिना एउटा ब्लुज टप ब्लुज गाएको हो लाइटनिङ हपकिन्स भन्ने, उसको रेकर्डै गर्नु मान्दैन, गर्दैन भन्छ, तर उसको रेकर्ड गर्नु छ 6 महिना उसो बुद्धि जाँदा उसले तास खेल्दो रहेछ कि। अनि ऊ गयो फुर्सद बेला कलेजबाट सक्यो गयो तास खेल्यो बस्यो। अनि 6 महिनापछि अहिले तँ रेकर्ड गर्न आएन, खोइ त त्यो रेकर्डिङ सामान भयो, तैँले हुन्छ भन्नु पऱ्यो नि त, तैँले कहिले हुन्न भएन अन्त मैले नगरेको। मैले त्यस्तै सामवेद रेकर्ड गर्नलाई 6 वर्ष लाग्यो त्यहाँ उसमा चाहिँ त्यो के अरे वाल्मिकीमा। म गएपछि कोठा बन्द, गाउनु बन्द। अब गुरु पनि एकदम राम्रो चिनेको साथी, एकदम सम्मान गर्ने, कुराकानी सब कुरो राम्रो छ, रेकर्ड नगर्ने।
हजुर, कहाँ हो?
5 वर्षपछि गएँ म हरेक चाहिँ
यहीँ छ।
हजुर।
अब 15 दिन 10-15 दिन गएँ, गइसकेपछि उहाँले एउटा बल्ल चाहिँ दानाले रेकर्ड गर्यो, अलिकति पुरै गर्नु, अलिकति सामवेद रेकर्ड गर्नु।
ए हो, ए होइन होइन म्याम, कजिना आउनलाई चाहिँ के गरौँ?
आउनु लाग्यो।
त्यसपछि अन्त त्यो हाम्रो धनी आमाहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ त्यो बच्चाहरूले चाहिँ 6 महिना भात नखाइकन गर्दैनन्, भात खुवाइसकेपछि अनि हामीहरूको अगाडि चाहिँ सिद्धलेख भन्ने छ, थाहा छैन त्यो आमाको काखा लिएर ऊ त्यो सिद्धलेखमा हेर भन्नु अनि छेड्नुहुन्छ क्या।
ए
त्यो बारेमा अनि पछि कानमा चाहिँ पहिला मुसुमा झुन्ड्याउने चलन थियो, अनि अब बच्चाले के गर्छ भने कालो धागो अथवा काली सिन्का गर्छन् होइन, त्यसले सुरु गरेको छ कि त्यसको रेकर्डहरू छ कि होइन।
ए
त्यो रेकर्डहरू चाहिँ भयो भने त अब हामी गाउँमा पुनः बजाउन सक्छौँ होइन, त्यो कपी गर्न सक्छौँ, त्यसको लागि गर्न आएको छ।
सर हजुरको नाम चाहिँ के?
मेरो रामप्रसाद पौडेल,
रामप्रसाद। हजुर कहाँदेखि हुनुहुन्छ?
यो धादिङ बनेको।
धादिङको।
केही छ सोध्नु पर्ने? आँखा त अलग गरेर बसिरहेको।
यो चाहिँ यसरी यहाँ चाहिँ बस्ने स्थान रहेछ।
हामीले होली त यहाँ मनाएको,
त्यति बेला हामी कुरा
कस्तो राम्रो राम्रो चिजहरू हो, कति आश्चर्य।
होली यहाँ होली मनाएको। ए चिया खाएको दिन थियो क्या हो?
त्यो त पुरानोमा
एक वर्ष पेन्डेमिक थिएन।
उतापट्टि उतापट्टि
ए
म्याम ठ्याक्कै यो लोकेसनलाई के ठाउँ
उनीहरू थिएन
थियो क्या हो म्याम?
भन्छ अरे यसलाई?
होइन, त्यो हामी
म्याम,
हो र।
यस्तै त्यो पानी गोड्याउनेमा गरिरहेको थियो नि।
यहाँ बाहिर पनि भाषाहरू
म्याम यो लोकेसन के? यो गुहेश्वरी भन्ने यही हो?
है।
यो टेकु
होली मनाएको दिनमा थिएन, थिएन तिमी होली मनाएको थियौ?
टेकु? टेकुको यो ठाउँलाई के भन्छ?
टेकु नै भन्छ,
त्यसमा होइन।
टेकु नै भन्छ। ए ल, टेकुमा यस्तो राम्रो अवस्थित रहेछ नि त, गाजा बाजा जति पनि हेर्नु पाउने।
टेकु पछाडि भएर भन्छ अहिले जति पनि हेर्नु पाउनुहुन्छ।
अनि यस्तो कहिले देखेकै थिएन म्याम मैले त।
यो पनि बाजा नै हो त, सबै बाजा हो।
सबै बाजा विभिन्न किसिमका बाजा रहेछन्, तर संरक्षण भएर यसको नामहरू चाहिँ रहेनछ के, कतिको नाम चाहिँ रहेनछ के।
त्यो त्यो ए अँ है, पहिलाको थियो त म्युजिक सुन्नु। यहाँ पनि किराले खाइदिएको हो कि क्या हो?
ढोलक, गोरखनाथ बाजा, नुवाकट्टे, खैँचडी यस्तो हुँदो रहेछ। ल कस्तो राम्रोसँग बुनेर राखेको कि यो चाहिँ।
यो चाहिँ हामीले अलिक काँचो बाँसको बनायो, अनि त्यही भएर यसलाई चाहिँ
यसो यसो गर्नुहोस् त, म यो देखाउँछु। रुद्राक्ष मृदङ्ग,
अघि नै भेट्नै भेट्दैन त्यो।
यो बाँसमा बनाएको, अलिक काँचो बाँस ल्याएको थियौँ, त्यही भएर।
कस्तो राम्रो ढोलकी,
अर्को यो हप्ता होइन, अर्को हप्तातिर ल्याउँछु म, है।
कस्तो राम्रो राम्रो हो। के के बाजा छ छ ल। यहाँ एक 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 पटकमै हेरेर नभ्याउने खालको बाजा गाजा रहेछ नि।
फोन गरेर आउने रहेछ भने ल्याउँछ होइन, अगाडि नै गर्छु फोन। उनीहरू त पहिला उता पनि आइसक्यो हो।
दिदी कसरी छुट्नु भयो त सुषमा दिदी? प्रायः कलेज नआउने
म त्यो बेला खोइ के भयो, म त्यो बेलामा आएको थिएन कि, त्यही भएर छुटिहालेँ।
ऊ आएन।
हामी त आएको छ नि कति उता पुरानोमा नै आएको।
अर्को त्यो कहाँनिर छ अर्को?
अर्को चाहिँ त्यही नजिकै हो, त्यो कहाँ भन्छ अरे म्याम, त्यो
कहाँ नजिक?
के
त्रिपुरेश्वरमा हो त्यो त।
त्रिपुरेश्वरमा भएको यही हो, त्यहाँको पहिला
I mean त्यहाँको होइन पहिला, त्यहाँबाट यहाँ
त्यहाँबाट यहाँ
त्यहाँबाट यहाँ
हजुरले ब्याग गरौँ भएर म सोध्थेँ।
ए छैन छैन, गरुङको खासै छैन। कस्तो कस्तो यो त्रिमुख
होलीको बेलामा आउनु भएको
अनि होलीको बेलामा चाहिँ हामी आएको नि, रमाइलो भयो नि है।
बाँध रहेछ कुन चाहिँ यो कस्तो? ओ my God, यो त कस्तो उसमै रहेछ है, यो त गाग्रोमै कस्तो अजीबको रहेछ नि।
गाग्रीमा। यो तिनवटा हुन्छ, महालक्ष्मी, महासरस्वती, महाकाली भनेर तिनवटाको
म यहाँ बस्छु, तलबाट यो जाति
ए ओ my God, यो त तिनवटा रहेछ नि।
त्यो
हेर्नु त, मैले
ए
तिनवटा हुन्छ।
त यो अड्डाको मात्रै होला भन्ने सोचिरहेको त तिनवटा हुँदो रहेछ।
अनि अर्को चाहिँ पाँचवटा हुन्छ, त्यो चाहिँ पहिला पहिला पशुपतिको त्यो मुखको पूजा गर्ने बेलामा
ओ my God,
तामाको गाग्री हो यो त का।
बज्छ।
ए
हजुर हजुर, तामाको।
ए
तिनवटा हुँदो रहेछ। ओ my God, कस्तो मैले देख्दै नदेखाएको कुरो देख्नु पाएँ नि आज। मलाई त कति इन्ट्रेस्ट लाग्यो यो त।
त्रिमुखार वाद्य रहेछ नि।
यो के हो यो?
यो चाहिँ 11 परी मुरली भन्छ। यस्तो यस्तो ओठमा राखेर यसरी त्यो
ए
खै त
किर्किला जसरी बजाउनु मिल्छ यो चाहिँ फुकेर।
ए यो मुरली है यसको नाम।
हजुर,
ओ my God, कस्तो राम्रो राम्रो चिज हो। धिमे, यो चाहिँ उसको नेवारहरूको धिमे उ गर्दाखेरिको है, धिमे बाजा भन्छ यसलाई है।
यो चाहिँ यसलाई चाहिँ येलोको धिमे भन्छ।
हजुर।
अर्को धिमे भनेको चाहिँ उयो हो, नेवारहरूले बजाउने भने चाहिँ यो अर्को यो चाहिँ त्यो सुनुवारहरूको ढोलहरू हो।
ए यो धिमे होइन? ए हजुर हजुर। ओ my God, कस्तो राम्रो राम्रो। खास यसको नाम के हो यो?
यसलाई चाहिँ बनाम भन्छ, यो फुकाएर बजाउँछन्, छवटा स्ट्रिङ हुन्छ।
बनाम? हजुर। यो कुन विशेष गरी कुन जातिले?
यो चाहिँ जस आर्यहरूले नै बजाउँछन् यो आर्यको।
ए आर्य समुदायको मान्छेहरूले है। कस्तो यो विशेष गाउने कुन कुन उसमा समयमा टाइममा?
यो चाहिँ अब प्रायः चाहिँ यो त्यही त्यो गाउँहरूमा मेला पर्वहरूमा चाहिँ
म्याम राउन्ड थियो त खै त, यताबाट हो र? होइन, अझै
ए
बजाउने होइन, हिमाली एरियाहरूमा बजाउने।
त्यहाँबाट
हजुर हजुर। ए
सुन न, यो पनि इन्स्ट्रुमेन्ट हो?
हजुर, यो चाहिँ नेवारीहरूको यो भनेको यसको दुईवटा हुन्छ।
के बजाउने?
ओ my God, अँ है,
त्यो के अरे नेवारीहरूले त्यो लुसी भन्छ यसलाई।
कस्तो कोइना लागेछ है यो चाहिँ।
यो पुरानो नै हो।
हजुर।
यो के भन्छ अरे, यो यता नैकाप साइडतिर चाहिँ त्यो बेलुका चाहिँ रातभरि त्यो अब चिउरा कुट्दाखेरि त निन्द्रा लाग्छ, अनि त्यतिखेर त्यो एक विशेष प्रकारको गीत गाउने हुन्छ कि नेवारीमा।
कसरी के बजाउने हो यसमा? ए ए
अनि यो दुइटा ठोकेर त्यो ढक टक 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 चिउरा कुट्दै गीत गाउँदा क्या त्यो टाइमिङमा चाहिँ लुसी भन्छ, लुसी।
ए ए यस्तो राम्रो ल, यति राम्रो राम्रो ठाउँ यस्तो। यहाँ पत्रकारहरू आउँदैनन्?
आउनुहुन्छ अलिअलि फाटाफुट्टा, त्यस्तो धेरै चाहिँ छैन।
तर अलि धेरै नै हुनुपर्ने है यस्तो कुराहरूको चाहिँ, धेरै नै राख्नुपर्ने के भिडियोहरू हेर्नु पाउने मान्छेहरूको कति जिज्ञासु हुन्छन्, कति इन्ट्रेस्ट हुन्छ नि त्यो ठ्याक्कै बजाउन नआए पनि के के बाजा गाजा रहेछन् पुरानो जमानामा होइन, अहिलेसम्म के के चल्तीमा आएको छ, सङ्ग्रहालयमा के के पाउँछ, त्यो चाहिँ इन्ट्रेस्टको विषय पनि हो कि। त्यो हामी नजान्ने मान्छेलाई कति इन्ट्रेस्ट लाग्छ भने चाहिँ अरूलाई पनि त त्यस्तो छ नि, त्यो चाहिँ नगरेकै हो कि मान्छेहरूले चाहिँ। कस्तो राम्रो भित्र पनि छ हो।
छ चारतिरै हो यो, सर घुम्दै जाने हो,
ए अनि यो अलिक टर्न हुन पाउँछ नि त यहाँबाट है, यतातिर पाउँदैन?
यतै निक्लिन्छ अहिले,
ए हो, ए हस् हस्।
पाइन्छ।
तर कस्तो नामहरू चाहिँ लेखेर टक्क राख्नुपर्ने है।
कतिपयको अब कतिपय चाहिँ राखेको छैन, नत्र धेरै जस्तो राखेकै छ।
हजुर। ए अनि नामहरू राख्यो भने कति सजिलो हुन्थ्यो कि, यो बाजाको नाम यो रहेछ भनेर।
योहरूमा चाहिँ अब यो सारङ्गीहरू नै हो यो।
हजुर
अब भेराइटी छ सारङ्गीहरूको पनि, अब पूर्वदेखि पश्चिमसम्म, टोलै पछि गन्धर्वहरूको।
हजुर हजुर। ठ्याक्कै यहाँ यस्तो यहाँनिर यसरी ट्याक्क लेखेर यहाँ पढ्नु पाउनु पर्ने के।
यो सिसाभित्र हालेको बाजाहरूको चाहिँ प्रायः नाम छ क्या।
हजुर।
यो बाहिर त फेरि विद्यार्थी आउँछ धेरै जस्तो स्कुलको, यो 10 कक्षाको सोसल स्टडीमा पढ्नै पर्ने हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
नेपाली बाजा, गीत र नाच 10 कक्षाको सोसलमा, 9को नेपालीमा नेपाली लोक बाजा भन्छ चाहिँ।
ए यो यिनीहरू के हो?
त्यो त टुङ्ना हो, त्यो चाहिँ बागलुङको टुङ्ना।
त्यो त टुङ्ना जस्तो लाग्यो। हजुर। अनि यो भित्रको?
यो चाहिँ ङा भन्छ, यसलाई ङा भन्छ। यो बोनहरूको यो चाहिँ रानी मादल भन्छ।
ए हजुर। ए विशेष गरी कुन जातिले यो?
छत्तिल यो राई लिम्बूहरू मगरहरूले विशेष गरी यो उनीहरूको कल्चरल प्रोग्रामहरूमा चाहिँ यो के भन्छ बिर्सेँ कि यो रानीमारू त्यो एउटा विशेष त्यो मारुनी जस्तै डान्स गर्ने बेलामा चाहिँ त्यो देउताको आराधना गर्दाखेरि चाहिँ यो चाहिँ बजाउने गर्छ क्या।
हजुर। ए सरस्वती जगाउँदा?
हजुर हजुर
ए यो बोनोहरूले बजाउने खालको यो हो।
हजुर, यो चाहिँ भन्छ।
हजुर। कस्तो कस्तो अचम्मको रहेछ कि यिनीहरू त, कहिले नदेखेको चिजहरू रहेछ। अष्टरञ्जनी कति राम्रो, यो छानो पनि कति राम्रोसँग बनाएको, साह्रै राम्रो मनमोहक रहेछ। त्यस धेरै मात्रामा मान्छेहरू हेर्न आउँछन् होला है यहाँ त।
यहाँ चाहिँ प्रायः जस्तो चाहिँ स्कुलकै विद्यार्थी हो, अब यो पढ्न पर्ने भएर
ए बाहिरी मान्छेलाई खासै थाहा नभएर पनि होला है यो।
स्कुलको विद्यार्थी, अनि त्यस्तै अब म्युजिकको स्टुडेन्टहरू आउनुहुन्छ, अनि त्यसपछि त्यहाँबाट विदेशी रिसर्चरहरू विदेशीहरू आउनु।
हजुर हजुर। ए हजुर हजुर। यो समय यो कुरामा अध्ययन गरेर लेख्नुहुन्छ पनि उहाँहरूले?
बुक छ एउटा, यहाँबाट निकालेको बुक छ।
ए
अब अर्को चाहिँ बाजाको बारेमा 750वटा बाजाको चाहिँ डिस्क्रिप्सनको चाहिँ बुक त्यो तयार भइसक्यो, ड्रइङको कामहरू हुँदैछ।
हजुर। ए हजुर हजुर
अर्को 360वटा चाहिँ बुकै निकालेका छौँ।
हजुर। ताई नै भन्दो रहेछ नि त्यसलाई। ए कस्तो कस्तो भिन्न भिन्न किसिमको गाजा बाजाहरू
बाहिर
यो अब यसो देखाउनलाई अथवा कसैलाई त्यो प्रोग्रामहरूमा राख्न चाहिँ लगाउन मिल्यो।
सङ्ग्रहालयमा राखेको। हजुर।
उहाँहरूले चाहिँ अब कलेजमा प्रोग्रामहरू भयो भने अनि स्कुलमा पनि उनीहरूले यहाँबाट बाजा लग्यो भने एउटा बाजा बजेर
यो मृदङ्ग, ओ my God, यो मृदङ्ग कस्तो राम्रो।
यहाँ नपाए नपाइने
वा बाँसुरी,
यहाँ चाहिँ नेपालमा भएको सबै जातिहरूको बाजा छन्।
जस्तो पछि हामीले
जोर मुरली। यो जोर मुरली चाहिँ जोइन हो।
बजाउनु मिल्छ।
यो अब यही त बजाउन मिल्नेहरू चाहिँ अलिअलि दिन्छौँ, तर यो सबै डिस्प्लेको लागि मात्रै हो।
खोल
अब छाला पुरानो हुन्छ कतिपय है, अनि त्यहाँ त्यो बजाउँदाखेरि च्यातिन सक्छ।
कस्तो कस्तो राम्रो राम्रो टुङ्गाहरू। यसलाई के भन्छ यो नाम यसको चाहिँ?
यसलाई चाहिँ गोरखकाली ढोल भन्छ, गोरखकाली।
गोरखकाली।
वार हुँदाखेरि हुन्छ।
यो पहिला पहिला चाहिँ यो सूचना दिने पनि हो कि यसले चाहिँ।
ए
पहिला पहिला चाहिँ राज्यको सूचनाहरू दिँदाखेरि त टेलिफोन त छैन, त्यतिखेर चाहिँ एउटा डाँडाबाट अर्को डाँडामा अनि त्यो उसले कोड सुन्छ, अनि त्यसपछि सूचना एक ठाउँबाट अर्को ठाउँमा दिने।
आगो बालेर बजाउने। हजुर हजुर। हजुर
अनि त्यसपछि त्यहाँबाट युद्धको बेलामा नि हुन्थ्यो।
हजुर
अब पहिला पहिला त अब त्यो राज्यभित्रै युद्ध हुँदाखेरि त अब यस्तो भाला हान खुकुरी हान भन्यो भने त सुन्छ, बुझ्छ।
हजुर हजुर। हजुर बुझ्छ।
अब म्युजिकको आफ्नै कोड हुन्छ क्या, यसको 58वटा जस्तो कोड छ, अनि त्यो कोडबाट चाहिँ यताबाट छेको हान्ने हो कि भाला हान्ने कि ढुङ्गा त्यस्तो चाहिँ हो।
ए ए ए त्यस्तो है।
राम्रो अनि यो
ओ my God.
यसलाई चाहिँ राशिको खैँचडी भन्छ।
हाम्रो राशि
हजुर।
त्यो चाहिँ पहिला पहिला बच्चा जन्मिएपछि उसको न्वारनको दिन चाहिँ यो चाहिँ सबै जसले त्यो राशि मान्छ नि नेपालीहरूले।
विशेष गरी कुन जातिले चाहिँ युज गर्ने यो? नेपालमा बस्ने नेपालीहरूले चाहिँ।
हजुर
राशि भनेपछि मसिया राशि भने मसिया मैले बजाउने हो।
यो मैले बजाउने भन्दा नि अब त्यो बच्चालाई त्यो नाम राखेपछि उसको नाम केबाट जोड्छ त्यो राशि अनुसारको बाजा बनाउने, ताकि त्यो बच्चालाई त्यो बाजासँग लगाव हुन्छ।
ए
अनि पछि उसले हातखुट्टा चलाउनु भएपछि त्यो बाजा बज्छ, अनि बाजासँग अलिक घुलमिल पनि हुन्छ।
ए
अनि
हजुर।
ए त्यस्ता
पछि अब त्यो बाजा अब ठुलो भएपछि अब कुनै कामहरू गर्न जान, विदेश यात्रा, पढाइ सबै जे गर्न पनि यो बाजालाई चाहिँ बजाउने अथवा ढोग्ने गुड लकको लागि चाहिँ।
हजुर हजुर। त्यसो thank you.
कस्तो राम्रो राम्रो चिज हुँदो रहेछ क्या।
यो नि सेम त्यही हो है अरूलाई।
हजुर
कति छ कति छ, हेरेरै एक बसाइमा हेरेरै नसकिने रहेछ नि।
त्यो धनुष
ओ my God, कस्तो दामी हो,
होइन, यो त ढ्याङ्ग्रोलाई यो बजाउने हो।
नाक जस्तो टाइपको।
कसरी
तपाईँको कास्ट के हो?
म बिक्यो।
ठिकै हो। यो त धामी झाँक्रीहरूले बजाउने हो नि त, याद गर्नुभएको छ गाउँतिर? अहिले पनि लोसारमा बजाउँछ नि यो त।
ए त्यो धेरै
यो के के कुकुर डाइनी कि के भन्छ कि यो लहरालाई, यो लहरा
हजुर
बजाउने।
धामी झाँक्रीहरू अहिले पनि बजाउनुहुन्छ?
अहिले पनि बजाउनुहुन्छ।
ढ्याङ्ग्रो ढ्याङ्ग्रो
अहिले त अब तपाईँको काठमाडौँ कतिपय ठाउँमा त सटरै खोलेर त्यो झारफुक गरिन्छ भन्छ नि।
हाम्रोतिर नै हुनुहुन्छ।
कहाँ हो तपाईँको बसाइ?
अहिले गोकर्णमा बस्छ, त्यहाँ हुन्छ, हाम्रै सटरको तल चाहिँ हुनुहुन्छ।
त्यो चाहिँ अलि ओ my God हो,
हजुर।
तर खै कमाउ हो कि के हो त्यस्तो मलाई अलि।
रियलमै हुन्छ र भूतहरू आउनुहुन्छ र?
अब भन्ने विश्वास छ, केही न केही नभए त त्यो भएको छैन होला।
त्यो ऊर्जा शक्ति हुन्छ नै,
ए
अब मान्छेले त्यो तान्त्रिक मेडिटेसनहरू हुन्छ गर्छन्,
त्यो नहुने भन्ने हुँदैन, तर अब कतिले विकृतिको रूपमा पनि गर्छन् कि।
हजुर बुझेको।
हामीले अलिकति पढ्यौँ अलिअलि,
ए
तन्त्र विद्या एकदम ठुलो विद्या हो नि।
ओहो अब थाहा छैन भन्ने कुरो हो। अब नत्र मान्छेले त गर्छ नि अहिले पनि।
तन्त्र विद्या भनेको जोतोले चाहिँ सिक्ने विद्या होइन नि, एकदम ठुलो विद्या हो।
हजुर बुझेँ।
तर अहिले चाहिँ त्यो पहिलाको जस्तो चाहिँ छैन कि।
यो पाइप थिएन होला पहिला।
यो तार हो यो सबै। यो पहिला पहिला चाहिँ अब यो नाइलोनको हो, यो टुङ्ना भयो।
बज्नु
मृदङ्गहरू पनि कस्तो कस्तो बाजाको
मृदङ्ग आदि नाम सुनेको।
सम्ब्रोङ के के के
भगवान् हुनुहुन्छ है यो? कुन भगवान् हो?
हजुर, नाट्यस्वर, नाचको मृदङ्ग भन्छ,
नाट्येश्वर। सूर्य भगवान् के?
नाटेश्वर शिवाजी नाच्नुहुन्छ नि, उहाँलाई नाटेश्वर भन्छ नि त।
ए
शिवाजी नाचेको यस्तै गरेर गरेको यस्तै गरेको हुन्छ नि त ताण्डव टाइममा।
ताण्डव।
ताण्डव
त्यसमा चाहिँ हुन्छ कि ओ my God, कति धेरै कति धेरै उता पनि है,
अनि त्यसपछि नर्मल चाहिँ हामीले त्यो चाहिँ अब त्यो भनेको छैन,
कति हो कति हो my God, कति धेरै हो।
दिइरहनुहोस्।
भनेको त्यो त्यहाँ तल नै लेखाएको छ, भिडियो गर्ने भने 1000 अनि त्यो त्यस्तो गरेर
कति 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 बाजाहरू त एक बसाइमा हेरेरै नभ्याइने बाजाहरू रहेछन्।
जो चाहिँ त्यो व्यावसायिक हुनेहरूलाई चाहिँ चार्ज लाग्छ।
यस्तो यस्तो
नर्मल तपाईँहरूले कुनै डकुमेन्ट बनाउनुहुन्छ होइन, त्यो कल्चर सम्बन्धी त्यसलाई डकुमेन्ट हिसाबको भन्यो भने चाहिँ त्यो चाहिँ परेन।
ओ नाच्दाखेरि युज हुने यो पाउजूहरू होला। कति पुरानो पुरानो कस्तो राम्रो राम्रो पाउजूहरू रहेछन् ल। My God, म त कस्तो आनन्द लाग्यो भाइ यहाँ आएको त। कस्तो कस्तो पुरानो पुरानो सरसामानहरू छन् कि।
यो हामीले एउटा के अरे कोरियर प्रोजेक्ट पाएको छौँ, अनि त्यसपछि पुरानो गीत अनि जात्राहरूको चाहिँ उस के अरे उहाँहरूले हामीलाई एउटा प्रोजेक्ट दिनुभएको थियो, त्यो चाहिँ उहाँबाट नै बनाएर पठाइदिनु भएको थियो।
ए हजुर,
हामीले यहाँबाट सबै डाटा पठाएपछि उहाँले यस्तो निकालेर पठाइदिनु भएको थियो कि।
बज्छ होला नि है त्यो चलाएर।
यो बच्चा सिडी बच्चा हामीले यो उस बाजा मात्रै होइन, हामीले चाहिँ पुरानो जात्रा गीत नाचहरू सबै कलेक्सन गर्छौँ।
ए
ए
लगभग लगभग 40,000 घन्टाभन्दा बेसी छ हामीसँग अडियो भिडियो
ओ my God,
ओ my
digitization गर्नुमा। यो सबै पहिला यो चाहिँ बुक हो, हामीले सेलको लागि राख्छौँ, अरू चाहिँ अरू पनि बेच्न मिल्ने पनि छ, नत्र यहाँ
भगवान्।
ए ए
रिसर्च गर्न मिल्नेहरू पनि छ। यो चाहिँ पुरानो मिनी डिभीहरू हो कि, यो चाहिँ सबै डकुमेन्टहरू रेकर्ड गरेर क्यासेट चाहिँ अलिक यतापट्टि छ।
ए ओ क्यासेटहरू जस्तो हो क्यासेट। हजुर हजुर। ए ए कति कति एक बसाइमा हेरेरै नसकिने, एउटा एउटा बुझ्न पाए मजा हुन्थ्यो होला अझै है।
ओ यो नि यो चाहिँ हजुर के हो ढोलक?
कति इन्ट्रेस्टिङ।
यो चाहिँ ढोल भन्छ। यो चाहिँ पहिला पहिला चाहिँ यो गुर्जे पल्टनले चाहिँ त्यो मेरो जात्राको बेलामा चाहिँ यस्तो यो नाभिमा कपडा राखेर चाहिँ मासमा त धेरै प्रकारको मान्छे आउँछ, मासमा मान्छेहरूलाई चाहिँ हिलिङ गर्नलाई बजाउने बाजा हो क्या, ठुलो आवाज आउँछ यो।
डम डम बजा। ए हजुर
यो अब योपालि हामीले कुरा चाहिँ गरिराखेका छौँ आर्मीसँग, अब खै सम्भव भयो भने बजाउनु हुन्छ कि भन्ने।
ए
हजुर, विशेष कुन उसमा हुनुहुन्छ हजुरले?
हजुर भन्नाले
विशेष गरी कुन बाजा बजाउनुहुन्छ?
म त त्यो पर्फेक्ट त त्यस्तो बाजा इन्स्ट्रुमेन्टहरू त्यस्तो सिकेको छैन, मुर्चुङ्गा बजाउँछु,
हजुर हजुर। ए मुर्चुङ्गा बजाउनुहुन्छ हजुरले? कस्तो गाह्रो हो नि त्यो मुर्चुङ्गा झन्।
अनि मादल अलिअलि बजाउँछु, अनि पालुवा बजाउँछु।
ए हजुर। ए गीत पनि गाउनुहुन्छ कि के गर्नुहुन्छ हजुरले?
गाउँदिने गीत त अलिकति
ए हजुर हजुर। अब कता कहाँ जानुभयो म्यामहरू?
अब यता यतापट्टि
खोइ तल आवाज आयो जस्तो लाग्यो।
ए यो पुरै राउन्ड घुम्यौँ हामी अब।
अब अगाडि पुगेपछि घुम्ने हो।
ए ल, कति पुरानो बुकहरू,
कहाँ जानुभयो भनेर भाइ? बाहिर निक्लिनु भएको कतिखेर आउनु टाइम लाग्छ लाग्छ
किताबहरू त कति कति पुराना पुराना किताबहरू।
यहाँ सिसिटिभी क्यामेरा छैन है?
छैन।
यहाँ चोरेको त थाहा पाउनुहुन्छ होला त।
म हुन्छु नि त प्रायः डेली मै हुन्छु।
ए अब हामीसँग हुनुहुन्छ अनि उहाँहरू आएर बुकहरू पनि।
चाबी लाख है, अब त्यो बुकहरू त लानुहुन्छ अब।
एक तारे पहिला पहिला हामीले पढाइ एक तारे यही हो। यो त उसको होला है, के भन्छ गोराको छालाको होला है एक तारे।
यो सर्पको
ए सर्पको पो? ओ my गड,
कुन चाहिँ सर्प? जुन सर्पको पनि?
होइन, अलिकति हुन्छ त्यो चाहिँ गोराहरूको हुन्छ छाला।
कुनै अलि होला नि विशेष। एक तारे ए भनेर पढाइ हो, यही त हो है। बल्ल पो देख्न पाइयो, ए सुने मात्रै एक
ए अँ
सर्पको छाला त्यो।
तारे भनेर। सर्पकै छालाबाट बन्दो रहेछ। तर अहिले यो एक तारे चाहिँ हरा, विशेष यो एक तारे बजाउने केमा हो खास, मैले यो बुझिनँ कि।
यो चाहिँ अब जोगीहरूले बजाउने पनि हुँदो रहेछन् है कतिपय ठाउँमा।
ए हजुर।
सारङ्गी हो यो?
यो त सारङ्गी सबैभन्दा ठुलो,
ओ my God, कति ठुलो सारङ्गी।
यो चाहिँ सबभन्दा ठुलो, अनि यो नेपालकै अनि यो सबभन्दा सानो।
कसरी ए
के भन्नुभयो कि गोर्खा
ए यो गोर्खामाबाट बनाएर लिएर आएको हो क्या। त्यतिखेर गन्धर्वले हाम्रो सारङ्गी सप्ताहको बेलामा बजाएको पनि थियो क्या।
ओ my God, oh my God, कति ठुलो हो है, मान्छेको उचाइभन्दा नि अग्लो।
यो पहिला हामीले नाइलोनको उस थियो, चुट्यो, अनि त्यो विदेशीहरू आउँदाखेरि अनि यो अहिले देखाउनलाई मात्रै हालेर जानुभयो भनेको यही थियो।
ए भनेपछि यो पहिला अर्कै थियो, के को बनाउनु भएको थियो?
डोरी चाहिँ नाइलोनको थियो क्या।
ए
अब ओरिजिनल हुने चाहिँ त्यो छैन फेरि, त्यो खसीको आन्द्राको हुन्छ त्यो चाहिँ,
ओरिजिनल छैन अहिले, जस अहिले खसीको आन्द्रा। ओ my God.
त्यसको हुने हो खास। अब रेट्नी चाहिँ यस्तो चाहिँ घोडाको पुच्छरको हुन्छ, त्यो एउटा छ होला सायद यहाँ घोडाको पुच्छरको टमी आन्द्राकै हो नि यो सुरुवातीमा त।
ए अँ रेडिङ त थाहा छ मलाई। ए त्यस्तो आन्द्राकै हुने हो यो चाहिँ? ओ my God, त्यस्तो है।
हजुर,
तर यो रेट्नी चाहिँ मलाई थाहा थियो, तर यस्तोको चाहिँ आन्द्राको बन्छ भनेर थाहा थिएन मलाई।
यो चाहिँ खसीको आन्द्राकै हो बनाउने पहिला।
ए
अहिले पनि छ तर अलि महँगो पर्छ। हाम्रो त्यो के अरे प्रिन्स हो, उहाँले बजाउने सारङ्गीमा छ खसीको आन्द्राको।
ए हजुर। ए
यो चाहिँ बोनहरूको काङ्लिङ।
त्यसको आयु पनि धेरै लामो हुँदैन होला कि है, त्यही भएर पनि होला।
यो चाहिँ सिद्धि गर्ने मान्छेको यो चाहिँ नलीखुट्टाको हड्डीको बाजा हो यो।
हो। ओ my गड, यो मान्छेकै हो? ओ विशेष मान्छेको हुन्छ होला है यस्तो, जो पाइ त्यहीको हुन नदिनु होला। कस्तो कस्तो इन्स्ट्रुमेन्टहरू त अचम्मै, कस्तो हामीले कल्पनाभन्दा बाहिरको छ क्या यहाँ। कति पुरानो पुरानो छ यो, लगभग कति साल अगाडिसम्मको होला यो बाजाहरू?
बाजा त धेरै पुरानो बाजाहरू छन्।
हो है। कति यो 50 क्रस भइसक्यो, 50 वर्ष क्रस भइसक्यो हो।
हजुर हजुर, त 60 भन्दा बेसी।
सबैभन्दा पुरानो बाजा कुन हो यहाँको?
सबैभन्दा पुरानो बाजाहरू छन् यो नगराहरू कुन कुन बाजाहरू छ। फेरि कतिपय बाजाहरू चाहिँ धेरै भएपछि अलिकति
ए हजुर, आफै त्यो चाहिँ ऊ हुन्छ होला है, आफै त्यो बिग्रिन्छ होला त्यो चाहिँ। यो छालाबाट बनेको भएको भएर किरा लाग्ने सम्भावना त्यस्तो हुन्छ होला है यसमा।
किरा लाग्छ, काठहरूमा किरा लाग्छ,
हेर्नु न भित्रपट्टि उ के त्यहाँ कति ऊ झरिरहेछ।
त्यो धमिरा लागे जस्तो भएको क्या।
हजुर हजुर
यो चाहिँ पुरा यो के अरे भन्छ अरे, यो काँचो उसको बनाएको भएर त्यो हाम्रो यो पछि बनाएको यो बाँसको बाजाहरूमा चाहिँ सबै त्यो किरा लगाएर।
हजुर हजुर।
धेरै।
यो पनि बजाउने नै हो, बाजा नै यस युज हुने हो यो?
यसमा चाहिँ मान्छेले त्यो औँठी लाएर टक्क बजाउने हुन्छ।
ए हजुर हजुर, सुनिरहेको छ मैले। हाम्रो नेपालमा पनि युज हुन्छ यो?
हुन्छ।
ए विशेष गरी के गीतमा युज हुन्छ यो?
यो चाहिँ यो नेवारीहरूमा नि गर्छ, यो तराईतिरको उसहरूमा नि गर्दो रहेछ।
हजुर हजुर, जनकपुरतिर यो पनि बाजा नै हो?
हजुर, त्यो ट्युनको लागि हुन्छ।
ए यस्तो पनि हुँदो रहेछ है। कस्तो कस्तो अचम्म लाग्दो हुँदो रहेछ है। तर यसको भेराइटी धेरै हुँदो रहेछ कि है। यो टुना, यो ऊ जस्तो यो बनाम भन्दो रहेछ यसलाई चाहिँ।
यो चाहिँ त्यो माथिको अनुहार चाहिँ त्यो केटा मान्छेको जस्तो क्या, त्यो अघि हजुरले सोध्नु भएको छ त्यो केटी मान्छेको बाजाहरू पनि मेल फिमेल हुन्छ क्या।
ए हजुर हजुर।
अब सारङ्गी भने गन्धर्वहरूको फिमेल इन्स्ट्रुमेन्ट हो, मेल भनेको चाहिँ आरबाज हो, त्यो चाहिँ कोट्याएर बजाउँछ नि, प्लकिङ इन्स्ट्रुमेन्ट।
ए त्यस्तो हुन्छ? ए हो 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 हो, त्यस्तो है, मेल फिमेल हुँदो रहेछ बाजाहरूमा पनि।
मादलमा नि एक भाग भाले भाग र पोथी भाग हुन्छ नि त।
ए यसमा रहेछ नि त हजुरले भने जस्तो अघि है, चारवटा चाहिँ यहाँ।
त्यस्तै यसमा चाहिँ पाँचवटा, 1 2 3 4 बिच गएर पाँचवटा।
ए ओहो, पाँचवटा पाँचवटा हो। ओ my God, यो कसरी बनाएको होला है, यस्तो यस्तो कसले बनाएको होला यति राम्रो राम्रो, पुरै मान्छे राखेर के। यो केटा र केटी मान्छे होला है यो?
हजुर, यसको नि एउटा स्टोरी छ, मलाई यसको बारेमा चाहिँ त्यति धेरै थाहा छैन।
माथि। ए
यसलाई चाहिँ ओतनी भन्छ, दुईवटा तार भएको।
ए यो प्रत्येकको, ए प्रत्येकको स्टोरी होला है यसको, सबै आफ्नो कसरी स्टार्ट भयो।
प्रत्येक बाजाको बाजा बन्नलाई केही न केही रेफरेन्स चाहिन्छ, अनि सबै बाजाको एउटा न एउटा स्टोरी चाहिँ हुन्छ नै।
हो हो हो, कस्तो राम्रो राम्रो चिजहरू हुने। My God, आरबाजु भन्ने हुँदो रहेछ नि त्यस्तो।
यो चाहिँ गन्धर्वहरूको बाजा हो।
ए विशेष गरी गन्धर्वहरूले बनाएको आफै यो, यसको सुरुवात नै उहाँहरू।
हजुर हजुर, गन्धर्व।
ए गन्धर्व जातिको। कस्तो राम्रो राम्रो साउन्ड छ होला है यिनीहरूको आवाज के, फरक फरक सबै बाजाको आफ्नो आफ्नै आवाज, आफ्नै धुन हुन्छ नि, त्यो चाहिँ आफ्नै छ होला नि त।
हजुर,
कति राम्रो राम्रो छ होला, यो सुन्नै पाउँदैन हामीले त। ल ए यसमा कुन चाहिँ युज हुन्छ, के युज हुन्छ यसमा?
टुना बाजा जस्तै यो अब कुनै पनि गीतमा अब त्यो त्यसको गिटारमा प्लग गरे जस्तै हो क्या यो पनि।
ए यो के को यो हो त्यो त हजुरले बजाउनु भएको त्यो छाला हो अथवा के हो त्यो?
यो नाइलोन हो स्ट्रिङ।
ए नाइलनको। हजुर।
यहाँ त हेरेरै नसकिने बाजागाजा रहेछन्, कति धेरै हो कि। यो पनि फरक फरक हो सबै।
यो एउटै हो, यो पिवाङ भन्छ, यो तामाङहरूको पिवाङ भन्नुभएको थियो डगी सरले।
पेवाङ ए
एउटा पिवाचा हुन्छ नेवारहरूको चाहिँ, अनि पिवाङ
तामाङहरूको कति धेरै हुँदो रहेछ है यिनीहरू बाजाहरू चाहिँ, कस्तो राम्रो राम्रो रहेछ नि त तामाङहरूको, तामाङ जातिको बाजागाजाहरू कति धेरै राम्रो राम्रो रहेछ कि। यो चाहिँ श्री सूर्यनाथ नगरा
नगरा।
नगरा भन्ने त अझै त्यो उसमा के दरबार के अरे यता पाटनमा भएको त्यो त्यसलाई चाहिँ एकदम ठुलोलाई होइन नगरा भन्ने।
ठुलो नै हो नि। अब सानो भनेको चाहिँ अलि अलि सानो हुन्छ, त्यो भित्रपट्टि त्यो पानी हाल्ने चाहिँ दमा हुन्छ।
हजुर, यो नगरामा चाहिँ विशेष यो छाला चाहिँ फरक छाला युज गर्ने कस्तो के?
यो गोरुको छाला हुन्छ तन्काउनेहरू।
ए
अरू यो पातलो हो यस्तोहरूमा चाहिँ बाख्राको छाला युज गर्छन्। यो चाहिँ गोरुको अलि च्यातिँदैन त, अलि आवाजमा गमक हुन्छ।
ए हजुर हजुर ए
अलि भिजाएर बजायो भने फेरि यसको अझ छुट्टो आउँछ। त्यो दमा नगरा बजाउँदा याद गर्नु न, त्यो दमा चाहिँ रातभरि भिजाउने अनि बिहान बजाउँछ, गुम्मा आवाज आउँछ क्या।
बाजाहरू पनि त्यो भिजाउँदै बजाउँदै गर्छन् नि है, झन् राम्रो आवाज आउँदो रहेछ। ल धेरै राम्रो हेर्न पाइयो, खुसी लाग्यो म्याम। आज तपाईँलाई धेरै धेरै धन्यवाद, कस्तो राम्रो ठाउँमा लिएर आउनुभएछ नि।
धन्यवाद तपाईँले टाइम दिएर आउनुभयो।
आज विशेष धन्यवाद हाम्रो म्यामलाई।
घरहरूमा मान्छेहरू पनि बस्थ्यो नि।
कस्तो ल मन्दिरमा पुरै घाँस उम्जेर कस्तो भयो, कस्तो राम्रो राम्रो। ल सकियो त है बाजा गाजा हेर्दा कति टाइम लाग्यो म्याम हामीलाई? कति टाइम लाग्यो? टाइम हेऱ्यौ? 1 घन्टा। कस्तो राम्रो राम्रो क्या यो टुँडालहरू यस्तो राम्रो राम्रो, कसरी यस्तो। तर हाम्रो नेपालमा धेरै विकास भएको पहिला चाहिँ यस्तो राम्रो राम्रो कलाकृतिहरू छन्।